नमस्कार, जय गोर्खा है। म अहिले फिलहाल यो गोर्खे है बस्तीमा आइरहेको छु। यो रिम्बिक लोधोमा समष्टि अन्तर्गत गोर्खे फरेस्टमा। यो लगभग दार्जिलिङबाट 90-100 किलोमिटर टाढामा अवस्थित यो पश्चिम बङ्गालकै दुर्गम गाउँ। यहाँ तपाईँहरूले यो ब्याक साइडमा देखिरहनु भएको छ। यो विगत 2023 जुन 17 गते जुन यहाँ गोर्खेमा एउटा भीषण बाढी आएको थियो, दुईटा खोला है, यो गोर्खे खोला र यहाँ पछाडि रामबाम खोला जहाँदेखि हामी सिक्किम जान्छौँ, उक्त खोलामा पनि बाढी आएको थियो। र त्यस समयदेखि आजसम्म यहाँ कुनै पनि सरकारी निकाय, न त सांसद, न त विधायक, न त क्षेत्रीय सभासद, जिटिए प्रशासन कोही पनि आएर आजसम्म निगरानी गरेको छैन। यहाँ तहस नहस भएको थियो, धेरैजनाको खेतीबारीहरू तहस नहस भएको थियो र धेरैजनाको गोठहरू, गाई गोठहरू लगेको थियो भनेदेखि यहाँ ब्याक साइडमा देखिरहनु भएको छ हाम्रो भाइ रिन्जी भाइको यहाँनिर टोइलेट थियो, जुन टोइलेट उक्त समयको फ्लडले लगेको। र उक्त समय यहाँनिर हाम्रो क्षेत्रीय सभासद नर्देन शेर्पाज्यू, उहाँसँग खुद म बसेको थिएँ यहाँनिर र उहाँसँग मैले कुरा गरेको थिएँ यहाँनिर एउटा प्रोटेक्सन वाल हाल्नुपर्छ भनेर। उहाँले पनि हुन्छ म गर्छु भन्नुभएको थियो। तर आज 2026 लागिसक्यो र आजसम्म यहाँ कुनै पनि काम भएको छैन। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो ढुङ्गा फुटाइरहेको छ, भाइले स्वयं आफै खुद फुटाएको छ, उहाँले आफै प्रोटेक्सन गर्ने वाल लाउनुको लागि ढुङ्गा फुटाइरहेको छ। भनेदेखि हाम्रो क्षेत्रीय प्रशासनहरू किन चुप बसेको छ? उहाँहरूको यो एउटा दायित्व हो, उहाँहरूले यहाँ आएर यो भिजिट गरेर उहाँहरूले काम गर्नुपर्ने हो। र साथसाथै यहाँनिर आजसम्म एउटा कुनै पुल पनि बनिएको छैन। तपाईँहरूले जुन यहाँ देखिरहनु भएको छ, यो हाम्रो यो जिटिएले बनाएको, स्वयं हामी खुद गाउँलेले बनाएको पुलहरू हो।
यहाँ हामी
यो आजसम्म बनिएको छैन कुनै पनि, यस कुनै पनि क्षेत्रबाट। सांसद विधायकलाई त यो बिल्कुल उहाँहरूलाई त सायद थाहा पनि छैन होला यहाँनिर हाम्रो मेरो एउटा निर्वाचन क्षेत्रमा यस्तो दुर्गम गाउँ, दुर्गम क्षेत्र छ भनेर। प्लस जिटिए प्रशासन यति साह्रो फ्यातुलो, यो थाङ्ने जिटिए हो, यसले केही पनि गर्नु सकेको छैन। यहाँनिर जनताका इच्छा आकाङ्क्षा केही पनि पुरा गर्नु सकेको छैन। र साथसाथै यहाँ के कुरा पनि गोर्खे सम्बन्धमा के कुरा पनि भइरहेको छ भनेदेखि आज गोर्खे सम्बन्धमा एउटा बुथ लेभलमा 10 लाखको काम, जुन 10 लाखको काम आएको छ र त्यो काम पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र त्यो काम के भइरहेको छ गोर्खेमा भन्दाखेरि आज मसँग गुनासो आयो, के भएको रहेछ भनेदेखि 10 लाखको काम उनीहरूको जिएसटी सबै उनीहरूको ट्याक्स काटेर पनि एटलिस्ट 3,30,000, 3,25,000-30,000को काम हुनुपर्ने हो। उहाँहरूले 2 लाख मात्रै देखाएर यो जुन एउटा गोर्खेको गुम्पा छ, जुन त्यो गुम्बाको अगाडि जुन उहाँहरूले ड्रेन गरिरहनु भएको छ त्यो 2 लाख मात्रै देखाइरहेको छ। र यसमा पनि सम्पूर्ण गाउँलेहरूलाई नसमेटेको जनगुनासोहरू आइरहेको छ। उहाँहरूले कुनै पनि गाउँ समाजलाई नसमेटेर उहाँहरू एक दुईजना भएर जुन 2 लाखमा काम सुरु गरिरहेको छ, तपाईँहरूले त्यो काम एटलिस्ट 2,70,000-80सम्म त दिनुहोस्, किनकि गाउँको काम हो। तपाईँहरू आफ्नो गाउँको कन्ट्र्याक्टर गाउँको हुनुहुँदो रहेछ एउटा, होइन, आफ्नो गाउँ आफै बनाऊ, एकदम राम्रोसँगले बनाउनुहोस्। तपाईँहरूले योभन्दा अगाडि पनि कन्ट्र्याक्टरहरूको विरोध गर्नुभयो, उहाँ तपाईँहरूले उडाउनु भयो यहाँबाट कन्ट्र्याक्टरहरू काम राम्रो भएन भनेर। तपाईँहरू स्वयं गाउँको कन्ट्र्याक्टरले गर्नुहुँदैछ भनेदेखि तपाईँहरू र त्यो पहिलाको कन्ट्र्याक्टरमा भिन्नता के आयो? केही पनि भिन्नता आएन, जुन एउटै देखिँदैछ। र तपाईँहरूले यसलाई पनि एकदमै जिटिए प्रशासन, म तपाईँहरूलाई अनुरोध गर्दछु, क्षेत्रीय सभासद तपाईँलाई पनि एउटा नम्र निवेदन गर्दछु, तपाईँहरूले पनि आएर यो एकदमै मिलाउने काम तपाईँको हो र तपाईँले यो जनगुनासो, जनताको आकाङ्क्षाहरू पुरा गर्नुपर्छ यस क्षेत्रमा आएर। र म यस भिडियो मार्फत के भन्न चाहन्छु भनेदेखि हाम्रो क्षेत्रीय विधायक सांसदज्यू तपाईँहरूलाई पनि म अनुरोध गर्दछु कि तपाईँहरूले पनि यस्तो निगरानी लाउनुहोस्, तपाईँहरूको क्षेत्रमा कहाँ के छ। तपाईँहरूको यो गोर्खे सम्बन्धी भनेको यस्तो दुर्गम क्षेत्र हो। यहाँनिर आज म उभिरहेको छु कि म डिजिटल भारतमा छु भन्नु पनि म स्वयंलाई लाज लाग्छ, किनकि यहाँ न महिनामा बत्तीको गुनासो हुन्छ। एउटा बत्ती हेर्नुहोस् तपाईँहरूले, महिनामा 15 दिन पनि बत्ती बल्दैन, न त यहाँ इन्टरनेट सुविधा, न त नेटको सुविधा, न नेटवर्क टावर है। तपाईँहरूले सांसद, तपाईँहरू है, हाम्रो एमपी एमएलए तपाईँहरूलाई पनि म यो अनुरोध गर्दछु कि तपाईँहरूले पनि यस क्षेत्रमा भिजिट गरेर यहाँको जनगुनासोहरू सुनिदिनुहोस्, यहाँको जनगुनासोहरूलाई तपाईँहरूले बुझिदिनुहोस् है। तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूले यो यहाँको जनमानसको जुन भोगाइहरू छ, जुन यातनाहरू भोगिरहेको छ, यहाँनिर यातायातको सुविधा छैन, यहाँ हस्पिटल छैन, तपाईँहरूले सम्पूर्ण यस विषयमा चाहिँ एकदमै चाँडोभन्दा चाँडो पनि तपाईँहरूले सोचिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु। धन्यवाद।